प्रकृति भनेकै हाम्रो शास्त्रमा देवी हुन् है, देवीको अर्को नाम प्रकृति हो है। त्यसो भएर प्रकृतिप्रति हामी चाहिँ संवेदनशील भएनौँ कि है, किनभने यो धरतीमा बस्ने हामी सबै प्राणीहरू, मान्छे मात्रै होइन, सबै प्राणीहरू जसरी आफ्नी आमाप्रति, आमाले हुर्काउनमा गरेको दायित्वप्रति हामी जसरी संवेदनशील हुनुपर्थ्यो, त्यसै गरी यो धरतीले हामीलाई बस्ने ठाउँ, गाँस बास र यो जीवनलाई चाहिने सम्पूर्ण कुरा दिएकी छन्।
हजुर,
तर त्यसप्रति हामी संवेदनशील भएनौँ कि, नभएका कारणबाट आमा रिसाएकी हुन् कि भन्ने एउटा पाटो छँदैछ। अब अथर्ववेदको 12औं काण्डमा एउटा भूमि सूक्त भन्ने छ। त्यसमा चाहिँ सम्पूर्ण यो धरतीलाई आमा भनेर हामी धरतीपुत्र हौँ, सूर्य हाम्रा बाउ हुन्, अब माता चाहिँ धरती हुन् होइन, पृथिव्याम माता भनेको छ है। त्यसै गरेर यो प्रकृति भनेको अब हाम्रो त दर्शनमा नि प्रकृति र पुरुष भन्छ, पदार्थलाई प्रकृति, चेतनालाई पुरुष भन्छ। त्यसो भएर यो मलाई लाग्छ कि यो 50 वर्ष यता नेपालको रूपान्तरण अति नै छिटो, तपाईँले भारत, पाकिस्तान, दक्षिण एसियाका अरू मुलुक हेर्नुभयो भने हाम्रो रूपान्तरण धेरै अति छिटो भयो, जसले गर्दा हामी गाउँमा हिजो गोरु हेरेर, घाँस काटेर, रोपाइँ गरेर होइन, अब मकै छरेर खनेर आएका मान्छेहरू कम्प्युटरमा, ल्यापटपमा बस्ने उसमा आइयो है। अब त्यो समग्र परिवर्तन, समग्र तपाईँको वातावरण जुन सेटिङबाट होइन, इन्भाइरोमेन्टबाट हामी आएका थियौँ, हुर्केका थियौँ, स्कुल गएका थियौँ। अब हाम्रो जीवनचर्या दैनन्दिनी नै अहिले आएर त्यो हो र भन्ने अवस्थामा हामीले हाम्रा छोराछोरीलाई भन्दाखेरि, अब मैले मेरा छोराछोरीलाई हाम्रा घर दुई हल गोरु थिए, अब अङ्कल र म चाहिँ स्कुलबाट आएपछि त्यो चारवटा गोरु चलाउन हिँड्थ्यौँ है।
एकादेशको कथा जस्तो भइसक्यो।
आमा बुवाहरू हाम्रा जहिले पनि चाहिँ हामी स्कुलबाट आउँदा मेलामै हुन्थे
म पनि त त्यही, म मेरो छोरीलाई भन्दा आश्चर्य मान्छे कथा जस्तो मलाई
हो। त्यसो भन्दाखेरि मेरा छोराछोरीले हो र भन्छन्, किनभने मेरा छोराछोरी चाहिँ बुटोलमा जन्मे, बुटोलमै पढे। अब मेरा नाति नातिना काठमाडौँमा जन्मे हुर्के। अब उनीहरूका लागि त के हो भन्दा हामी गुल्मीको गाउँमा जन्मेर हुर्केको कुरा त एउटा चाहिँ अब टुरिस्टका रूपमा उनीहरूले बुझ्ने प्रसङ्ग आयो। त्यसो भएर एउटा त बर्खाको लगत्तै पछि दशैँ पर्ने भएको हुनाले कहिले कहिले अलि बर्खा नसिद्धिँदै आउँदा पनि बर्खाको असर पनि हो, प्राकृतिक प्रकोप। अर्को चाहिँ समग्र अहिलेको सन्दर्भमा मानिस जति बढी भौतिक बन्दै गयो त्यसले आफूलाई प्रकृतिभन्दा टाढा खानपिनमा, रहनसहनमा र चिन्तनमा होइन, ऊ चाहिँ प्रकृति प्रेमी रहेन, त्यसको परिणाम पनि हो जस्तो मलाई लाग्छ।
लवाइमा
किनभने जीवन चिन्तनले चल्ने हो, जीवन विचारले चल्ने हो। तपाईँको घर परिवारप्रतिको तपाईँको आस्था निष्ठा, तपाईँको बाबुआमाप्रतिको निष्ठा, तपाईँको श्रीमतीप्रतिको निष्ठा, छोराछोरीको निष्ठा त विश्वासमा आधारित छ नि। सबै कुराको प्रमाण फेला पार्नुहुन्छ र हो। त्यो निष्ठा जानेर टुट्यो, त्यहाँनिर हाम्रो संस्कृतिको कडी टुट्छ। त्यसो भएर हामीले के
यो प्रकृतिसँगै जोडिएको छ है।
एकदम
अहिले चाहिँ विच्छेद भए जस्तो लाग्न मलाई किन थाल्यो भने यहाँले अघि प्रसङ्ग जोड्नुभयो, दुई हल गोरु दाजुभाइ मिलेर अब चराउने भन्थ्यौँ नि हामी त, गाईबस्तु चराउने भन्थ्यौँ। अब अहिले चराउने भने मन्दिरमा चढाउने भनेर बुझ्न थाल्यो, त्यो गाईबस्तु चराउने थाहै छैन। एक अर्को यहाँले मेलापातमा बुवा आमा हुनुहुन्थ्यो भन्नुभयो, मेरो पनि ठ्याक्कै त्यस्तै हुन्थ्यो। हामी अब भने नि अघि मैले, घरमा कमेरो लाउँदा, रातो माटो लाउँदा दसैँ आ जस्तो हुन्थ्यो, लाउरेहरू बाटोमा बुटपेटी कसेर हिँड्दा दसैँ आ जस्तो हुन्थ्यो। आज न लाउरेहरू त्यसरी हिँड्छन्, आज न घरमा कमेरो लाउने स्थिति छ। मेरो छोरा मेरो छोरी काठमाडौँमै जन्मी, उसलाई केही पनि थाहा छैन, सबै कम्प्युटरको युग आयो भनेपछि हामी प्रकृतिबाट विच्छेद हुँदैछौँ। हाम्रा खुट्टाहरू धरतीसँग टेक्न छोडिसक्यौँ हामीले, एकछिन पनि बाहिर राख्दा।
एकदम एकदम एकदम
अनि यसले हाम्रो जीवन कस्तो बनाउन त? आखिर धर्म, कर्म, रीति थिति, संस्कृति, यो त पद्धति त हाम्रो जीवनसँग जोडिएको रहेछ, माटोसँग जोडिएको रहेछ।
एकदम एकदम
सबै कुराबाट विच्छेद हुँदै जाँदाखेरि हाम्रो जीवन चाहिँ कृत्रिम मात्रै भयो भने के होला?
एकदम। अब तपाईँ यसो हेर्नु भने थारूहरूले पूजा गर्ने सिमे भूमि है, मगरहरूको पनि पूजा गर्ने अब तपाईँको सिमे भूमि नै हुन्छ है। पृथ्वी र जल होइन, भूमि भने पृथ्वी, सिमे भने जल। ल हेर्नुहोस् है, अब पूर्वमा जानुभयो भने किराँतहरूको उधौली र उँभौलीलाई हेर्नुहोस् है, अब त्यो चाहिँ खेतीपाती लगाउने स्याहार्नेसित सम्बन्धित छ नि हो। त्यसो भएर हाम्रो समग्र संस्कृति हिजोको कृषि परम्परामा कृषि युगमा आधारित छ र समग्र हाम्रा रीतिथिति पनि त्यसरी आधारित छन्। अब ठ्याक्कै तपाईँको यो दशैँ भनेको त धान पाक्ने बेला, हेर्नुहोस् है, बर्खा सिद्धियो, अब धान चाहिँ खेतमा लह लह छ, पानीको पानी सिद्धिएर एउटा रमाइलो आकाश पनि खुलेको छ।
एकदम खुल्ला छ।
त्यसो भएर यसलाई शरदको चाहिँ तपाईँको उत्सव भनिन्छ कि। अब दशैँको अर्को नाम शरद उत्सव हो है, किनभने यो शरद ऋतु हो होइन। शरद ऋतु अब असोज हुँदाखेरि कन्या राशि, किनभने 12 महिनामा सूर्य 12 राशिमा हुन्छन् र त्यसो भएको हुनाले यो शरद उत्सव हो।
हजुर,
र कृषिको हिसाबले खेतीपाती लगाइसकेपछि, अब चाहिँ त्यो धान खेतमा लगाइसकेपछि, बर्खा गइसकेपछि घर चट्ट लिपेर बाटा त्यति बेला खनेर होइन, ल हेर्नुहोस् है, अब कपडाहरू धोएर घर चाहिँ पनि अब त माटोले लिप्ने हो कि त्यति बेला हामी पहिला त रातो माटोले सेतो माटोले लिपिन्थ्यो होइन, त्यसो गरेर बाटो खन्ने चलन थियो दशैँ आएपछि।
सफासुग्घर उज्यालो बनाएर हो हो
हेर्नुहोस्, एउटा चाहिँ ऋतु परिवर्तनका साथसाथै जीवनमा पनि एउटा उज्यालोको प्रसङ्ग हो र यो दशैँ मूलभूत रूपमा नारी पात्रसितै जोडिएको छ, देवीसितै जोडिएको छ, प्रकृतिसितै जोडिएको छ।
एकदम। अब त्यहाँ म जान्छु। बडा दशैँ पनि भन्यौँ हामीले, यो कतिपयले मगर भाषाबाट आएको पनि भन्नुभयो, भलै मैले यो जात जाति अब यताउता गर्न खोजिनँ, मगर भाषाबाट आएको बडा दशैँ भन्नुभयो, विजयादशमी पनि भन्यौँ हामीले, जहाँ देवी दुर्गाले चाहिँ शुम्भ निशुम्भ जस्ता दैत्यहरूमाथि विजय गरेको, अनि भगवान रामले रावणमाथि विजय गरेको रूपमा पनि हामीले यसलाई मान्दै आयौँ। खास बडा दशैँ भन्यौँ, विजयादशमी भन्यौँ, यो किन यो नामाङ्कन गर्यो र यसको नाम किन यो रहन गयो?
यसो हो, मुख्य रूपमा के छ भने यसमा रामचन्द्रले पनि देवीकै पूजा गरेर विजय हासिल गरेको भन्ने छ है।
हजुर
रामायणकै प्रसङ्ग जोड्दा पनि त्यहाँ पनि देवी नै प्रमुख छन् है।
हजुर
अब रामले चाहिँ अब रामेश्वरममा शिवको पूजा गरे, रामेश्वरमको स्थापना रामचन्द्रले गरेको भनिन्छ है शिवलिङ्ग।
हजुर हजुर।
त्यसपछि चाहिँ अब देवीको पूजा गरिसकेर रामलाई चाहिँ लङ्कामा विजय प्राप्त भयो भन्ने छ।
ए, यो नारीसँगै जोडिएको छ भन्नुभएको थियो, अब कसरी यो अब त्यो ठ्याक्कै अब
त्यसो भएर अब यो एकदम नारी पात्र अब खास गरेर मैले आफूले चाहिँ अक्षर चिनिसकेपछि सबभन्दा पहिला पढेको किताब भनेको चाहिँ चण्डी, अथवा जसलाई दुर्गा सप्तशती भनिन्छ। सप्त भनेको संस्कृतमा 7, सती भनेको 100, 700 श्लोक भएको हुनाले सप्तशती भने हो। हेर्नुहोस् है, दुर्गाका बारेमा लेखिएको हुनाले दुर्गा भयो, दुर्गाका बारेमा लेखिएका 700 श्लोक छन्, त्यसो भएर यसको नाम दुर्गा हो, यसको नाम यसरी हो।
सप्तशती। आहा, हामीले त मैले त अर्थै लागेको थिएन यो।
त्यसो भएको हुनाले यो दुर्गा सप्तशती भन्ने चाहिँ वास्तवमा यो दुर्गाको महिमा हो, त्यसो भएर महात्म्य पनि भनिन्छ होइन, महात्म्यको अर्थ महिमा हो। यो चाहिँ मार्कण्डेय पुराणबाट लिएको है, जो हामी चण्डी भनेर भन्छौँ।
चण्डी चाहिँ किन भनियो?
अब चण्ड र मुण्ड नाम गरेका दुईटा राक्षसलाई विनाश गरेका हुनाले होइन, अम्बिकाले चाहिँ ल आजबाट तिम्रो नाम चण्डिका भयो भने हुनाले देवीकै एउटा नाम चण्डिका हो।
ए
चण्डिकाको सर्ट फर्म चण्डीका बारेमा लेखिएको हुनाले चण्डी भयो होइन हो।
हजुर,
त्यसो भएर देवीकै एउटा नाम चण्डिका हो, चण्ड मुण्डलाई नाश गरेको हुनाले उनकै बारेमा लेखिएको ग्रन्थ भएको हुनाले यसलाई चण्डी पनि भनियो। हाम्रो गाउँघरमा चाहिँ चण्डी र खास गरेर हामी बच्चा हुँदा, अब म अहिले 67 वर्षको भएँ, अब 5 वर्षबाट हामीले पढ्न थालियो। मेरो त बुवा एकदम विद्वान हुनुहुन्थ्यो, दाई त स्वामी महामण्डलेश्वर सत्यदेव है, अब उहाँ धेरै ठुलो दार्शनिक वक्ता हुनुहुन्थ्यो।
ज्योतिष नै हुनुहुन्थ्यो, दाई पनि विद्वानै हुनुहुन्थ्यो। हजुर,
बुवाले हामीलाई अक्षर पढाइसकेपछि पहिलो पढाएको किताब चाहिँ चण्डी हो। चण्डी हामीले कण्ठ पारेका थियौँ र चण्डी हामीले खर्र भनेपछि मात्रै आमाले हामीलाई भात खान दिनुहुन्थ्यो।
ओहो,
45 मिनटमा मैले र भाइले हामीले चाहिँ 45 मिनटमा उभिएर खर्र बुझाउँथ्यौँ, सुनाउँथ्यौँ।
700 श्लोक।
बुवाले ल भयो भनेर आमालाई के कण्ठ थियो भने अन्तिम श्लोक होइन, सावणी भविता मनु भन्ने चाहिँ त्यो आइसकेपछि आमाले पढ्ने उध्याएर भात पस्किनुहुन्थ्यो। आमालाई थाहा हुन्थ्यो केटाहरूले भ्याए भन्ने कुरा। यसरी हाम्रो हिजोका 50 वर्ष अघिको पहाड घरमा पढाउने चाहिँ बेसिक बेसिक चाहिँ के भन्दा बुक भनौँ न, अब अक्षर पढाइसकेपछि क ख ग अ आ इ पढाइसकेपछि क ख र ग पढाइसकेपछि पढाउने किताब चाहिँ खास गरिकन बाहुन छेत्री, अब यो दशनामी सन्यासीहरू ठकुरीहरूलाई पढाउने किताब चाहिँ यही दुर्गा सप्तशती 700 श्लोक भएको दुर्गाका बारेमा लेखिएको गाउँघरमा चण्डी भनिने किताब हो।
चण्डी।
अब मुख्य रूपमा के छ भन्दा अहिले हामीले नारीवादको कुरा गर्छौँ है, नारी सुन्दरताको कुरा गर्छौँ, नारी शक्तिको कुरा गर्छौँ। हामी त सबै दिग्भ्रमित छौँ। किन दिग्भ्रमित छौँ भने तपाईँको क्रिस्चियनिटीमा कुन चाहिँ देवी छन् ल भन्नुहोस्? जति देवता छन् मान्छे छन्, पछि आएर मदर मेरीलाई त्यो सम्मान दिएको। उनीहरूका त कुनै देवता त त्यो हाम्रो दुर्गाको हैसियतमा, अम्बिका भवानीको हैसियतमा त छैन। इस्लाममा कुन चाहिँ महिला नारी स्वरूप भगवान छन् त? छैनन् नि। यो त हिन्दू र बुद्धिज्ममा मात्रै हो, हिन्दू र बुद्ध धर्ममा मात्रै हो जहाँनिर नारी र पुरुष दुईटै तत्त्वलाई समान महत्त्व दिएर अझै हाम्रोमा त जननी जन्मभूमि स स्वर्गादपि गरिएसी हेर्नु, बाउला त भनेन, आमा र जन्मभूमि स्वर्गभन्दा नि माथि हो।
यो युधिष्ठिरले भने भन्ने कुरो छ हो, यो रामचन्द्रले है।
होइन होइन, रामचन्द्रले महाभारतमा जब लङ्का जितिसकेपछि अब सुनको लङ्का, त्यसपछि चाहिँ लक्ष्मणले यति राम्रो सुन्दर छ केही समय रेस्ट गर्ने कि भन्दाखेरि लक्ष्मणलाई रामचन्द्रले है अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते। हेर लक्ष्मण, हुन त लङ्का सुनको छ तर मलाई मेरो मनलाई यसले कुनै आकर्षित गरेको छैन। किन? जननी जन्मभूमि स स्वर्गादपि गरिएछ, किनभने आफ्नो मातृभूमि भनेको स्वर्गभन्दा प्यारो भाइ। त्यसो भएर हामीले यो लङ्का विजय गऱ्यौँ, तर लङ्का जसको उसैलाई दिनुपर्छ। हेर्नुहोस् है, त्यहाँनिर उपनिवेशको अवधारणा छैन नि। रामचन्द्रले लङ्का त जितेका थिए तर आफ्नो देशको भाग त बनाएनन् नि। रावणकै भाइ विभीषणलाई गद्दीमा राखेर गद्दी आरोहण गराएर यो तिम्रो देश हो, तिमीले चलाऊ, फर्केर हेर्नुहोस् हो, यो जननी जन्मभूमि भनेको महाभारतमा आएको रामचन्द्रले लक्ष्मणलाई भनेको है।
अयोध्या फर्के।
त्यसो भएको हुनाले यसबाट पनि नारी शक्ति कति महत्त्वपूर्ण छ भन्ने कुरो। अर्को नेपाल त तपाईँ यसो चित्र हेर्नुहोस् न, पाथीभरादेखि बढी मालिकासम्म पहाडको कुन टाकुरा छ जहाँनिर देवीको मन्दिर छैन? र अहिले यो दसैँका बेलामा कुन चाहिँ त्यो मन्दिरमा पूजा भइरहेको छैन ल भन्नुहोस्। हाम्रो मुलुक त समग्र रूपमा देवी शक्ति परिचालित मुलुक हो र झन्डाको रातो रङ पनि त्यही देवीको प्रतीक हो। हाम्रो झन्डामा जुन रातो रङ छ त्यो देवीको प्रतीक
अब यो यहाँले अहिलेका नारीहरूसँग दुर्गा देवीको तुलनात्मक रूपमा र सिक्नुपर्ने कुरा यहाँले व्याख्या गरिरहँदा कतिपय मान्छेले यहीँ मसँग अन्तर्वार्ता दिन आउँदा पनि नारी शक्तिको दुरुपयोग गरेर मोहिनी जालमा पारेर शुम्भ निशुम्भ दैत्यहरूको वध गर्नुभयो, यो ठिक भएन, हिन्दू धर्ममा चाहिँ यो नारी शक्तिको दुरुपयोग भयो भनेर भन्छन्।
हो। त्यसलाई यसो उहाँहरूले त्यो यही 700 श्लोकको चण्डीलाई राम्ररी पढ्नु भएन त्यहाँ। किन भन्दाखेरि जब पार्वतीको शरीरबाट निक्लेको अम्बिका है, शुम्भ निशुम्भमा खास गरेर युद्ध गरेको अम्बिकाले हो, र पार्वतीको शरीरबाट अम्बिका निक्लने बित्तिकै पार्वतीको रूप कालो भयो है, कालो भयो। र अब कौशिकी भनेर पार्वतीलाई, काली भनेर पार्वतीलाई त्यसरी जानियो र पार्वतीकै रूप हो अम्बिका। र अब जब उनी अम्बिका त्यहाँ कसरी गइन् भन्दाखेरि अब यो दुर्गा सप्तशतीमा खास गरेर देवीका दुई रूपको वर्णन छ। पहिला महिषासुरले सारा संसारमा देवता र दानवहरूको एउटा फरक भिन्नता के हो भने देवताले तपाईँलाई दिन्छ, दिएर आनन्दित हुन्छ। जल नदीले त तपाईँलाई दिइराखेको छ नि, वायुले त तपाईँलाई अक्सिजन दिइराखेको छ नि, पृथ्वीले त तपाईँलाई रुख बिरुवा दिइराखेका छन् नि, सूर्यले ताप दिइराखेका छ नि, चन्द्रमाले ओस दिएर रुख बिरुवाहरू हुर्केका छन्। यो दिइराख्ने क्रमलाई त्यसबाट देवता भन्ने हो। हेर्नुहोस् है, त्यसो भएर मान्छे पनि जो दानी छ, जो अर्काको परोपकार गर्छ, त्यो देवता हो। त्यसो भएर हामीले बुद्धलाई भगवान भन्ने अथवा रामकृष्णलाई भगवान भन्ने कारण उनीहरूले मानिस भइकन पनि देवताको काम गरेको हुनाले, अर्काको परोपकार गरेको हुनाले ती देवता भएको। दानव भनेको के हो भने जबरजस्ती खोसेर लिने, राम्रो कुरो जति देखिन्छ त्यो राम्रो कुरो चाहिँ जबरजस्ती लिने भएको हुनाले
भनेपछि अहिले समाजको चरित्र पनि लिनेहरू दानव हुन्, दिनेहरू देवता हुन्, यसरी बुझौँ न होइन?
हो। एकदम एकदम एकदम। त्यसो भएको हुनाले त्यहाँनिर जब अम्बिका हिमाल माथि एउटा टापुमाथि गएर बसिन् र त्यहाँनिर एउटा अब शुम्भ निशुम्भ त दुई भाइ हुन्, उनीहरूको एउटा चाहिँ के भन्दाखेरि सेनाले देखिसकेपछि आएर रिपोर्टिङ गर्यो, संसारभरिका सबै रत्न त तपाईँसँग छन्, मैले संसारमा यति सुन्दर महिला त देखाएको छैन, त्यो पनि त हजुरको स्टोरमा हुनु पर्यो नि।
हो
भनेपछि दानवको महिलालाई हेर्ने दृष्टिकोण के हो त? अब्जेक्ट हो। हामीले सुन चाँदी हिरा मोती हात्ती घोडा जसरी ल्याएर थुपारेका छौँ, राम्रा देख्ने महिला पनि हाम्रो स्टोरमा हुनुपर्छ। भनेपछि अब हेर्नुहोस्, दानवको महिलाको दृष्टिकोण प्रपर्टी हो, मेटेरियल हो, त्यसलाई थुपार्ने हो। देवताहरूले के गरे त? सबभन्दा पहिलो महिषासुरले जब तपाईँको, म सुरुमा फर्किन्छु, महिषासुरले जब पुरा आतङ्क मचायो, आतङ्क मचाइसकेपछि उनीहरू देवताहरू धेरै जसो ब्रह्माजीलाई हजुरबा भनिन्छ होइन त, सबैका सृष्टिकर्ता भए, ब्रह्माजीबाट प्रजापतिहरू भए, प्रजापतिहरूबाट सबै भएको हुनाले ब्रह्माजी हजुरबा भए। ज्ञानका स्रोत ब्रह्मा भएको हुनाले त्यहीँबाट वेद आयो र वेदको अर्को नाम ब्रह्म हो, ब्राह्मण हो। त्यसरी वेद पढ्नेलाई ब्राह्मण बनायो, हो, ज्ञान भएकोलाई ब्राह्मण बनायो। हेर्नुहोस् है, ब्रह्माजीकोमा गयो, ब्रह्माजीले विष्णुकोमा लिएर गए र विष्णु शिव र ब्रह्मा भएर अब देवताहरूको रिपोर्टिङ सुने। के हो त भन्दा हामीलाई हाम्रो सबै राज्य हरण भयो, हामीलाई चाहिँ के भन्दाखेरि बचाउने चाहियो भन्दाखेरि सबै देवताहरूबाट शक्ति निस्केर त्यो सबै शक्तिको एउटा ढिक्का, त्यो ढिक्काले देवी रूप लियो। हेर्नु भनेपछि अब पुरुष देवताले गर्न नसक्ने, हेर्नुहोस् जुन चाहिँ क्रम छ त्यो त हाम्रोमा त देवीले गर्ने हो नि त। महिषासुर वधलाई यी देवताहरू कसैले पनि हिम्मत गरेनन्, यिनीहरू हारे। ब्रह्मा विष्णु महेशले नै आफूले लिड रोल लिएनन्, उनीहरू सबैको शरीरबाट शक्ति निस्क्यो। ल हेर्नुहोस्, नारी भनेकै शक्ति हो नि त, नारीको अर्को रूप शक्ति हो। त्यसो भएर तपाईँ कहिल्यै पनि नारीसित झगडा गरेर शक्तिमान बन्न सक्नुहुन्छ, चाहे आमा रूप होस्, चाहे श्रीमती रूप होस्, चाहे छोरी रूप होस्, चाहे साथी रूप होस्, नारी भनेको चाहिँ देवी रूप हो। सबै देवताको शक्ति डल्लो भइसकेपछि त्यो चाहिँ शक्ति रूपले हेर्नुहोस् महिषासुरलाई पतन गरायो, पहिलो कुरो। त्यसपछि देवीलाई उनीहरूले प्रार्थना गरे है। प्रार्थना गरिसकेपछि अब दोस्रो र तेस्रो अध्यायमा तपाईँको महिषासुर वधको कुरो आयो होइन।
हजुर
त्यसपछि महिषासुर वध भइसकेपछि तपाईँको चाहिँ देवीको प्रार्थना भयो है।
हजुर।
अब देवीको प्रार्थना भइसकेपछि हेर्नुहोस् है, पाँचौँ अध्यायमा गएर अब देवीको प्रार्थना हो। चौथो अध्याय चाहिँ सबै देवीको प्रार्थना, देवताहरूले जो महिषासुर वध भइसकेपछि फेरि अब इन्द्रलोक प्राप्त गरे, चन्द्रलोक प्राप्त गरे, सबै देवलोकहरू प्राप्त भए है। देवताको भोजन भनेको फेरि मानिसले गरेको यज्ञको वासना हो, त्यसैलाई यज्ञ भाग भनिन्छ, त्यसलाई अग्निले पुर्याउने हो। त्यस भएर देवता र मानिस बिचको चाहिँ मिडिएटर, मध्यस्थकर्ता चाहिँ अग्नि हो। त्यसो भएर पृथ्वीको देवता अग्नि र यो बिचको ठाउँ जुन चाहिँ छ अन्तरिक्ष भन्छौँ नि जसलाई हामीले, यो अन्तरिक्षको देवता चाहिँ वायु, त्यसैलाई हो इन्द्र भन्ने। सबभन्दा शक्तिशाली वायु मानिन्छ नि त इन्द्र। र आकाशको देवता सूर्य। त्यसो भएर यी तीन लोक भए नि, ध्यु, आकाशलाई ध्यु भन्छ संस्कृतमा, आकाश, सूर्य, अन्तरिक्ष, वायु वा इन्द्र, तल अग्नि, पृथ्वी र अग्नि, तीन लोकका तीन देवता है। र यसरी चाहिँ तपाईँको अब महिषासुरलाई मार्नु भनेको त अराजकता, दादागिरी है, र मान्छेहरूले नर्मल रूपमा बाँच्न नसक्ने, डराउन दिने, थर्क
त्यसलाई हामीले मार्या भनौँ कि वध गरे भनौँ,
होइन। त्यो त यसो हो, हाम्रो शास्त्रमा के भनेको छ भने गीतामा पनि जब जब होइन असल मान्छेले दुःख पाउँछन्, खराब मान्छेको उत्थान हुन्छ है, त्यति बेला त्यति बेला म चाहिँ आएर धर्म संस्थापनार्थाय सम्भवामी युगे युगे भनेर गीतामा भनेको छ। जब जब खराबको विजय हुन्छ म त्यो खराबीलाई हटाउनका लागि परित्राणाय साधना भनेको छ नि त, सज्जनलाई बचाउनका लागि। र फेरि त्यो राइट ट्र्याक, धर्मको बाटो भने राइट ट्र्याक हो है। प्रत्येकले आफ्नो कर्तव्य र अधिकारको सन्तुलन हो। पानीले ठिक ढङ्गले बग्नु पर्यो, घाम लाग्नु पर्यो, मान्छेले उत्पादन गर्नु पर्यो र त्यो हिस्सा पृथ्वीले दिएको हिस्सा हामीले पृथ्वीलाई चढाउनु परेन त। जसले हामीले दिएको हिस्सा कर तिर्न परेन भने हवन गर्ने भने कर तिरेको हो के? यो मान्छेले नबुझेर अन्न डढायो यो होइन। फेरि हाम्रो हवनमा त के भनेको छ, 30% भन्दा बढी अन्न नराख भनेको छ। तितेपाती, तपाईँको चाहिँ के भन्दा धुपी, जडीबुटीहरू ल्याएर त्यहाँ हवन गरेपछि त्यो वायुले वायुमण्डल शुद्ध हुने हो र हामीले हाम्रो जीवन चाहिँ के भन्दा सफल हुने हो। त्यसो भएर त्यो त प्योरिफायर हो नि त। हवन भनेको जडीबुटीहरू हवन गरिसकेपछि त्यो धुवाले विषाक्त कीटाणुहरू नाश गर्छ र हामीलाई सफा अक्सिजन प्राप्त गर्ने भएको हुनाले यज्ञ भनेको त हाम्रो कर्तव्य हो। ब्रह्माजीले सृष्टि गर्दा तिमीहरू जाऊ, देवताले तिमीहरूलाई जल पनि दिन्छन्, बाँच्ने जमिन पनि दिन्छन् है, तिमीहरूलाई चाहिँ तातो पनि दिन्छन्, तर तिमीहरूले पनि देवतालाई सम्झ, देवान भावयतानेन भनेको छ कि गीतामा, त्यसलाई सम्झ है, श्रद्धा गर है भनेको छ।
हजुर,
अरू केही देऊ भनेको छैन। कहाँ खान्छन् र तपाईँले खिर पकाएर मन्दिरमा चढाउँदा खान्छ र देवताले? भावना हो नि खाने त। जस्तै तपाईँले एउटा उदाहरण भन्छु है, अहिले बाहिर गएका छोराछोरीले बाबु मलाई यति डलर पठाइदिन्छु भन्दा त्यो महत्त्वपूर्ण हुन्छ कि आमा मलाई साह्रै अस्याट लागेको छ, मैले साह्रै अभाव फिल गरेको छु, म फर्केर आउँछु, भेट्न आउँछु, दसैँमा टिका लाउन आउँछु, आशीर्वाद लिन आउँछु भन्दा $1000 पठाउँछु भन्ने कुरालाई आमाले बढी महत्त्व दिनु होला, बाउले बढी महत्त्व दिनु होला कि म दसैँमा टिका लिन आशीर्वाद लिन आउँछु भन्ने कुराले महत्त्व दिनु होला? ल भन्नुहोस्, तपाईँ नै बाउ हुनुहुन्छ भने
आशीर्वाद लिन आउने कुराले म थियो नि, पैसा त त्यहाँ सामान्य भयो, गौण भयो।
हो, त्यो के हो? भाव हो कि होइन? भाव हो नि। ल हेर्नुहोस्, हामीले पनि हाम्रा छोराछोरीसित सम्पदा होइन, भाव खोज्छौँ, श्रद्धा खोज्छौँ, उनीहरूले हामीले गरेको दुःख बुझिदिउन् भन्ने खोज्छौँ, अरू होइन।
हो हो,
ल हेर्नुहोस्, हो देवताले ठ्याक्कै हाम्रा हजुरबा हजुरआमाले हामीसित गर्ने अपेक्षा, हाम्रा बा आमाले हामीसित गर्ने अपेक्षा, हामीले हाम्रा छोराछोरीसित गर्ने अपेक्षा ठ्याक्कै तपाईँको चाहिँ देवताले पनि त्यही हो। देवता भनेका निरन्तर रूपमा हामीलाई दिइराख्ने प्राकृतिक शक्ति हुन् है, त्यो मूर्ति बनाएको होइन। तपाईँको चाहिँ सूर्य हो, चन्द्र हो, धरती हो, होइन, वायु हो, अग्नि हो है। त्यसो भएको हुनाले देवताहरूले देवीलाई कृतार्थता ज्ञापन गरे। ल हेर्नुहोस् है, उता राक्षसले च्यालेन्ज मात्रै गर्यो है, अब चाहिँ यसपछि फेरि शुम्भ निशुम्भले चाहिँ अब गरिसकेपछि अब छैटौँ सातौँ अध्यायमा आठौँ अध्यायमा गएर तपाईँले शुम्भ निशुम्भको चाहिँ प्रकरण पाउनुहुन्छ। र त्यहाँनिर हेर्नुहोस्, सातौँ अध्यायमा चण्डमुण्डको बारेमा चण्डी भन्नुभयो नि, त्यो चण्डी भन्ने नाम कसरी पर्यो भने सातौँ अध्यायमा छ। छैटौँ अध्यायमा यो चण्डी भन्ने किताब तन्त्र पनि हो है। तन्त्रमा बीज मन्त्र हुन्छन्। बीज मन्त्र भनेको केवल एउटा अक्षर या दुईटा अक्षर, त्यो बीज मन्त्र। त्यसो भएर यहाँनिर देवीले हेर्नुहोस् है, छैटौँ अध्यायमा चाहिँ धूम्रलोचन आउँदाखेरि उनले के गरिन्? हुङ्कारेणैव तम भस्म साचकारम्बिका तत भनेको छ। हुङ्कारले नै, शब्दमा त तपाईँको ध्वनिमा ठुलो ताकत हुन्छ नि, हम गर्दा कत्रो ताकत हुन्छ। हो, त्यो चाहिँ तन्त्रले जहिले नै ध्वनि ताकतलाई देखाउँछ है, ध्वनि ताकत। त्यसो भएर देवीले केवल हतियार मात्रै होइन, ध्वनि शक्ति पनि प्रयोग गर्नुभयो, हुङ्कार ध्वनि प्रयोग गर्नुभयो भनेर छैटौँ अध्यायको 13औं श्लोकमा है कसरी धूम्रलोचनलाई हत्या गर्नुभयो भन्ने छ। त्यसपछि चाहिँ अब देवीको शरीरबाट कसरी चाहिँ अब देवीको शरीरबाट पार्वती कसरी काली हुनुभयो भन्ने कुरा छ। यहाँ हेर्नुहोस् है, पाँचौँ श्लोक, पाँचौँ अध्यायको 93 श्लोकमा राक्षसको नारीप्रतिको दृष्टिकोण आउँछ। त्यहाँ के भनेको छ? जति पनि रत्नहरू छन्, सुन चाँदी छन्, हात्ती घोडा छन्, संसारमा भएका राम्रा राम्रा कुरा जति सबै हामी राक्षससित छ। तिमी पनि यति राम्री रहेछौ, त्यसो तिमी त हाम्रो मालिक सिम हुनु पर्यो नि त। ल हेर्नु, भनेपछि नारीलाई हेर्ने दृष्टिकोण यिनीहरूको के हो त?
वस्तुसँग
वस्तु हो। ल हेर्नुहोस्, हेर्नुहोस् है फरक, मैले तपाईँलाई यही बताउँदैछु। अब यो पाँचौँ अध्यायकै 87 श्लोकमा कसरी पार्वतीको शरीरबाट अम्बिका निक्लिन्, अम्बिका निक्लेपछि पार्वतीको शरीर कालो भयो। त्यसो भए नत्र पार्वतीलाई त गौरी भनिन्छ नि, गौरी भनेको त गोरो होइन हो।
हो
त्यसो भएर शुम्भ निशुम्भलाई उनीहरूसित युद्ध गर्नका लागि पार्वतीकै शरीरबाट अर्को देवी, युद्धरूपी देवी निक्लिन्। ती निक्लिसकेपछि पार्वतीको रूप फेरियो भन्ने कुरा यो पाँचौँ अध्यायको 87औं श्लोकमा छ। राक्षसहरूले कसरी महिलालाई हेर्छन् भन्ने कुरा 93औं श्लोकमा छ है। हो, अर्को यही अध्यायको पाँचौँ अध्यायको 106 देखि 10 सम्म देवताहरू र मानिसको सम्बन्ध के हो भन्दा देवताले मानिसलाई चाहिने कुरा दिने, मानिसले उनीहरूलाई सम्मान गर्ने, यज्ञ गर्ने हो। अब राक्षसले सबै क्याप्चर गरिसकेपछि त देवता र मानिस बिचकै सम्बन्ध टुट्यो नि त। त्यसो भएर सन्तुलन नै, साइकल नै बिग्रियो नि त हो भन्ने कुरा यसले बताउँछ। हेर्नुहोस् है,
भने दुर्गा सप्तशतीमा चाहिँ देवीकै बढी बयान छ हैन।
एक पुरै देवी, पुरै
अब त्यो देवीमा चाहिँ हामी भन्छौँ नि त दशहरा, बिजया दशमी, नौरथा भनेर भन्छौँ। नौरथा भनेको नौवटा देवीको पूजा गर्ने भन्नाले हो।
हो, एकदम एकदमै नवरात्रि, नवरात्रि हो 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 एकदम।
नवरात्रि नौरथा पनि भन्यौँ हामीले, आयुध पूजा पनि भन्दा रहेछौँ। अब यसमा चाहिँ हामीले कुन कुन देवीको पूजा गर्छौँ र त्यो के कारणले ती देवीको पूजा गर्छौँ?
ल म चाहिँ यसमा तपाईँलाई बताउँछु।
हजुर
यसमा चाहिँ अब नौवटी देवीका नामै दिएको छ यहाँ।
हजुर
पहिलो दिन शैलपुत्री, प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी, देवीका नाम हुन् है। पहिलो दिन पूजा गर्ने, घटस्थापना दिन पूजा गर्ने देवीको नाम शैलपुत्री। शैल भनेको हिमाल, हिमालकी छोरी होइन, हिमालकी छोरी भनेपछि पार्वती।
हजुर
पहिलो दिन पूजा गर्ने देवीको नाम शैलपुत्री। दोस्रो दिन ब्रह्मचारिणी, बिहा नभएकी कुमारी होइन। तेस्रो दिन चन्द्रघण्टा है हो। अब चौथो दिन पूजा गर्ने देवीको नाम कुष्माण्डा। पाँचौँ दिन पूजा गर्नेको नाम स्कन्दमाता। स्कन्द भनेको कुमारको नाम हो होइन, हो पार्वतीका हो कुमार।
हो, स्कन्द कुमार भन्ने
छैठौँ देवीको नाम कात्यायनी। सातौँ देवीको नाम कालरात्रि होइन, र आठौँ देवीको नाम महागौरी। नवौँ देवीको नाम सिद्धिदात्री। र यसरी 9 दिनमा त्यही
एउटै पार्वतीकै बहुरूप के के कर्म हुन्छ उहाँहरूको?
पार्वतीकै कर्म विशेषले होइन। यसो जस्तै अब हिमालकी छोरी भइन्, बिहा नहुँदाको रूप भयो, तपस्या गर्दाको रूप भयो होइन हो, जस्तै पात खाएर बसेका रूप भए होइन हो।
हजुर
अब यी विभिन्न चाहिँ अब त्यसपछि युद्धमा गएका रूप भए, युद्धपछि देवताहरूलाई वरदान दिएका रूप भए, र देवताहरूले अब चाहिँ प्रार्थना गरिसकेपछि ठिक छ तिमीहरूले मलाई सम्झ्यौ भने यो मेरो चाहिँ युद्धको कुरा, यो चाहिँ दुर्गा सप्तशती, यो चण्डी, यो ग्रन्थ कसैले पाठ गर्यो भने म त्यहाँ उसलाई आवश्यक परेका दुःखहरू म हेरुला भनेर।
हो। अब हामी मानव जातिले दुर्गा सप्तशती चण्डी यो 9 दिनमा पाठ गर्दा, अरू बेला त यो गरिँदैन, यो 9 दिनमा पाठ गर्दा हामीले के प्राप्त गर्छौँ?
अनि यसो 12औं अध्याय र 13औं अध्यायमा यो स्पष्ट भनेको छ, जे जे रोग लागेका, समस्या भएका, सबै मेरा सन्तान हुन् है। त्यसो भएर उनीहरूले मलाई सम्झेसी त्यो चाहिँ समस्या समाधान गर्नु मेरो कर्तव्य हो भनेर देवीले भनेकी छन्। ल हेर्नुहोस्,
अनि यो यदि बुझेर जानेर गरियो भने यसले दिने फल अथवा प्राप्त हुने कुरा र यसलाई लडै लडमा पढियो भने प्राप्त हुने कुरा त फरक होला नि त। फेरि
यसो छ, अब तपाईँले बगैँचा बनाएर अब फलफुल लाउनु भयो भने त्यो अलि व्यवस्थित होला। अब त्यो नजानिकन पनि फलफुलका बिरुवा सार्नु हो भने त त्यसले त फल त दिन्छ नि, फल त दिन्छ नि।
कम्तीमा गरौँ होइन,
हो, त्यसो भएको हुनाले अब विद्वानै हुनपर्छ, शुद्ध नै पढ्नुपर्छ भन्ने एउटा पाठ हो। तर विद्वान नभए पनि श्रद्धा मुख्य कुरो हो। जस्तै आमाका लागि एउटा पिएचडी गरेको छोरो र कपुरी गर्न नपढेका छोराको मायामा फरक हुन्छ र? ल भन्नु, हुन्न नि।
हुन्न।
सन्तान त सन्तान हो नि। हो, त्यसो भएको हुनाले यो चाहिँ यहाँनिर सबभन्दा महिलावादीले बुझ्नुपर्ने कुरा के छ भने पुरुष शक्तिले, देव शक्तिले जब जब अति ठुला समस्याहरू आइपर्छन् त्यति बेला तपाईँको चाहिँ देवीलाई नै पुकार्छन्। त्यसो भएको हुनाले हाम्रो शास्त्रले के भन्यो भने परब्रह्म होइन पराशक्ति सबभन्दा माथि, त्यो पराशक्तिले नै ब्रह्मा विष्णु महेशलाई काम अराएको हो। तिमीले सृष्टि गर, तिमीले पाल, तिमीले संहार गर भनेर दिया हो। र देवीका जति पनि शक्ति छन् ती सबै योगिनीहरू, हेर्नुहोस् योगिनीहरू हुन्। र देवी नै संसारभरिका अर्को सबभन्दा महत्त्वपूर्ण कुरा हेर्नुहोस् है, दुर्गा सप्तशती त्यहाँ के भनेको छ, विद्या समस्ता तब देवी भेदा भनौँ। संसारमा जति खालका ज्ञानहरू छन्, साइन्स टेक्नोलोजी छ है, जति खालका विद्याहरू छन्, यो सबै देवीका विभिन्न रूपबाट प्राप्त भएका हुन्। त्रिया समस्ता सकला जगत्सु। हेर्नुहोस् यो महिलावादीले सुन्नुपर्ने कुरा, संसारभरिका महिला मेरा रूप हुन्। ल हेर्नुहोस्, महिलालाई कहाँ अत्याचार गर्न पाइयो त नि? देवीले के भन्नुभयो? त्रिया समस्ता सकला जगत्सु, संसारभरिका महिला मेरा रूप, चाहे बच्ची भए पनि, तरुणी भए पनि, बुढी भए पनि, आमा रूप भए पनि, पत्नी रूप भए पनि, पुत्री रूप भए पनि सबै मेरा रूप हुन् भनेपछि ल भन्नुहोस् महिलाको कति ठुलो महत्व।
अनि आजको महिला त त्यो छैन नि,
आजको महिला किन भएन भने हामीले त तपाईँको चाहिँ के भन्दाखेरि पश्चिमा नारीवाद पढ्यौँ नि त, जानेर नारीको कुनै हैसियतै छैन। 1910सम्म बेलायतमा महिलाले भोटै हाल्न पाउँदैनन्, ल हेर्नुहोस् है। अब तपाईँको मदर मेरीलाई धेरै पछि गएर मेरीलाई चाहिँ आमाको रूपमा सम्मान क्रिस्चियनिटीमा दिएको। मुसलमानकोमा त महिला देवतै छैनन् है, उनीहरूले त माथि स्वर्ग अब जन्नत होइन, जन्नत चाहिँ उनीहरूको चाहिँ माथि स्वर्ग गइसकेपछि बल्ल त्यहाँ महिला देख्ने होला भने जुन धर्म संस्कृतिमा महिलालाई ईश्वरीय रूपमै स्वीकार गरिएका छैन, जहाँ पुरुष मात्रै छन् ल हेर्नुहोस्, उनीहरूले संसारभरिका महिला मेरा रूप हुन्, मैले नै ब्रह्मा विष्णु महेशलाई खटाएको हो भनेर। त्यति मात्रै होइन, छैटौँ अध्यायमा त अम्बिकाले शिवलाई तपाईँ एकपटक शुम्भ निशुम्भकोमा मेरो दूत भएर जानुहोस्, गएर सम्झाउनुहोस्, तिमीहरू नलड, जित्दैनौ है, तिमीहरूले सेना फिर्ता गर, आफ्नो ठाउँमा बस, यी देवी फर्केर जान्छ। तर इन्द्रको राज्य फिर्ता गरिदेऊ, मनुष्य लोकमा मनुष्यलाई आफ्नो हिसाबले बाँच्न देऊ, तिमीहरू पातालमा आफ्नो राज गर भनेर शिवजीलाई अम्बिकाले दूत बनाएर पठाएको कथा छ। भनेपछि त शिवजीलाई अराउने को रहेछ त?
नारी शक्ति रे।
हो अम्बिका। ल शिवजी गइसकेर शिवजीले भन्नुभयो, देवीले यसो भन्नुभएको छ भन्दा राक्षसहरूले मानेनन्, शुम्भ निशुम्भले मानेनन्। नमानिसकेपछि उहाँले भन्नुभयो लौ अब त्यसो भए मर्न तयार हो, किन भन्दा यी सबै देवी शक्तिहरू जति देवता छन् ती सबैका देवी शक्ति छन्, ती सबै देवी शक्ति त्यही रूपमा प्रकट हुन्छन् है, त्यसो भएको हुनाले तिमीहरूको खैर छैन भनेर महादेव फर्किसकेपछि अब देवीले हमकार गरेर हुङ्कार गरेर, हेर्नुहोस् है यो तन्त्र हो, ध्वनि शक्तिका आधारमा उहाँका शरीरबाट कैयौँ चाहिँ देवी निक्लन्छन्। अब त्यसपछि लास्टमा शुम्भले के भन्छ देवीलाई, बडा फुर्ती गर्छौ, कैयौँ अरू आइमाईहरू लिएर लडिरहेकी छौ, महिला लिएर लडिरहेकी छौ, तिम्रा योगिनी शक्ति लिएर लडिरहेकी छौ, खै त म त एक्लै छु। उसका सबै सेना सिद्धिए नि त, भाइ मरिसक्यो, निशुम्भ मरिसक्यो। मरिसकेपछि देवीले के भन्छन् त्यहाँ भन्दाखेरि, हेर तिमीले बुझेनौ, तिमीले के बुझेनौ भने यो त्यहाँनिर उसले ललकार गरिसकेपछि देवीले भन्छन् तिमीले चाहिँ नबुझेको कुरा के हो भने सबै जति देवी देखा परेका छन्, देखा परेका देवी जति छ यी यो 10औं अध्यायको 5औं 6औं श्लोकमा छ है। वेदका लाई मन्त्र भनिन्छ, अरू सबैको गीता पुराण यी सबैलाई श्लोक भनिन्छ है। म एक्लै छु, यो एकै बाहम, म त एक्लै हो जगती यो सारा ब्रह्माण्डमा, द्वितीय काममा परा, दोस्रो त कोही पनि छैन। पश्यताम दुष्टमयेव विसन्त्यो मद्विभूतय तत समस्तताम देव्यो ब्रह्माणि प्रमुखालयम तस्या देव्यास्तनो जग्मु एकैवा सीतादाम्बिका। ल अब तिमीले मसित एक्लै लड्ने मन छ, यी सबै मबाट निक्लेका हुन्, यी सबै मैभित्र पस्छन्। ल हेर्नु, सबैभित्र पसे, अब एक्लै भइन्। अब एक्लै भएपछि दुईटाको युद्ध भयो है। यसरी चाहिँ अब यहाँनिर के छ भने खास गरेर रक्तबीजका सन्दर्भमा के आउँछ भने रक्तबीजबाट जति थोपा रगत निक्लन्थे है, यो चाहिँ 8औं अध्यायमा त्यो रक्तबीजबाट शरीरमा अब बाण हान्ने बित्तिकै चोट लाग्ने भयो, रगत निक्लने भयो, त्यो चाहिँ रक्तबीजको रगत नखाँदासम्म त राक्षस निक्लिया निक्ले हुने भए रगतका थोपाबाट हो। त्यहाँनिर त्यहाँ के छ भन्दाखेरि कालीले आफ्नो जिब्रो लामो पारेर त्यो सबै रक्तबीजको रगत खाइन् भन्ने नै छ। र हामीले चाहिँ खास गरेर कालरात्रिमा बलि चढाउने भनेको यही चण्डीको चाहिँ शुम्भ निशुम्भसित खास गरिकन रक्तबीजसित त्यति बेला देवीले रगत खाएको भन्ने प्रसङ्ग यो 8औं अध्यायको चाहिँ 56, 57, 58 श्लोकमा छ है। यो कसैले कहाँनिर के छ भनेर खोज्न खोज्यो भने यो हेर्नु, यो पुरा 8औं।
अब सधैँभरि दशैँ विवादमा ल्याउने एउटा महत्त्वपूर्ण पाटो चाहिँ यो बलि प्रथा छ क्या। अब यो एकछिन मैले यहाँलाई यहीँनिर रोकेर सोधेँ कि बलि प्रथा ठिक कि बेठिक?
हजुर हजुर, यस्तो छ। पहिलो कुरो त बलि भन्ने शब्दको अर्थ संस्कृतमा उपहार दिनु हो, पहिला बुझ्नुपर्छ है। बलिको अर्थ चढाउनु हो, उपहार दिनु हो। बलि भनेको चाहिँ पशु काट्नु भन्ने मात्रै अर्थ होइन है, त्यहाँ पनि पशुलाई चढाएको भन्ने अर्थ हो।
अब पशु बलिको कुरा भनौँ न
बलि भनेको त्यहाँ पनि चढाएको भन्ने अर्थ हो। हेर्नुहोस् है। त्यसो भएको हुनाले अब यसका दुईटा पाटा छन्। बलि भन्ने शब्दको अर्थ केवल पशु बलि होइन। बलि भन्नेको चाहिँ मानवले देवताहरूलाई श्रद्धासहित चढाएको भन्ने अर्थ प्रमुख हो। तर अब शाक्त परम्परामा खास गरिकन शक्ति पूजाको परम्परामा युद्धसित शक्ति जोडिएको हुनाले युद्धमा रगत बग्ने होइन, युद्धमा रगतको चाहिँ के भन्दाखेरि रगतसित सम्बन्धित भएको हुनाले त्यो युद्धसित सम्बन्धित देवीहरू चाहिँ मांसाहारी हुन् भन्ने मान्यताबाट खास गरिकन कालीलाई है, कालीलाई चाहिँ हामीले बलि चढाउने चलन हो। र त्यो पनि अब यो नवरात्रिको पूजामा त महिषासुरको कथा, शुम्भ निशुम्भको कथा र उनीहरूसितको युद्ध प्रसङ्ग र त्यसमा चाहिँ देवीको त उग्र रूप, काली रूप, उग्रचण्डी भन्छ अझै होइन, चण्डी, चण्डी भनेकै भयानक हो नि हो, त्यो चाहिँ रणचण्डी भन्छौँ नि हामीले, युद्धमा चाहिँ डरलाग्दो रूप हो। त्यो चाहिँ डरलाग्दो रूपका लागि हामीले त्यो चाहिँ बलि दिने गरे हो है।
तर फेरि देवताको नजरमा त पशु भने पनि, पक्षी भने पनि, मानव भने पनि सबै प्राणी जगत छोराछोरी नै हो। हाम्रो त बाबुआमा नै हो उहाँहरू, सबै थोक हो।
हो
तर एउटालाई बलि दिएर अर्कोलाई खुसी पार्दा कता कता नमिल्या जस्तो लाग्छ र यो विरोध गर्नेहरूले ठ्याक्कै यहीँनिर गरिदिने
म होइन, यस्तो छ। यसमा के छ भन्दा हामीले यहाँनिर हिन्दूहरूको बलिको मात्रै कुरा गरिरहँदा के कुरा बिर्सनु हुँदैन भने बकरिदमा हजारौँ हजार पशुहरूको
काटिन्छ।
त्यहाँनिर उनीहरूले कुर्बानी भन्छन् कि कुर्बानी भनेको बलि दिने भनेकै हो है उनीहरूको शब्दमा। कुर्बानी भनेको त शहीद हुने भने हो।
पशुले पनि त्यसरी मारिएपछि स्वर्ग जान्छ भन्ने अर्थमा कुर्बानी शब्दलाई हेर्नुहोस् है। त्यस्तै तपाईँको क्रिसमस मनाउँदा पाहुना पाछालाई खुवाउने परिकार के शाकाहारी हुन्छन् र? ल भन्नुहोस्। क्रिसमस मनाउने सन्दर्भमा हामीले सम्पूर्ण परिकार त मांसाहारी हुन्छन्। पश्चिमा जगतको फुडको आधार के हो त ल भन्नु? हामीले त कति मासु खान्छौँ र? हाम्रोमा त पुरानोमा मासु नै खाने हो भने पनि कमसेकम चढाएर खाऊ, सम्झेर खाऊ है। किनभने प्रत्येक प्रकृतिको उत्पादनमा प्रकृतिको हात छ, प्रकृति देवी हुन्, त्यसो भएर देवी भएको हुनाले उनलाई सम्झेर खाऊ भने श्रद्धा त यहाँनिर पनि रह्यो नि त। उनीहरूको त मन्दिरमा काट्दैनन्, चर्चमा काट्दैनन्, मस्जिदमा काट्दैनन्, तर तिनी चाडमा कति पशुको बलि हुन्छ तपाईँलाई थाहा छ? बकरिदमा काटिने पशु तपाईँले गन्ने हो भने करोडौँको सङ्ख्यामा जान्छ। त्यो हिसाबमा नेपालमा अथवा इन्डियामा देवी मन्दिरहरूमा काटिने पशुमा कमसेकम एउटा कथानक, युद्धको कथानक, रगतसित जोडिएको कथानकसित जोडिएर एउटा श्रद्धाका साथ त समर्पण भएको छ नि त। त्यस अर्थमा मानव इतिहासमा मासु खाने कुरा धेरै ठुलो कुरो होइन हेर्नुहोस्। किनभने मनुस्मृतिले त के भनेको छ भने प्रवृत्ति एसाम भूतानाम निवृत्तिस्तु महाफला भन्छ के। भनेको के हो अर्थ भने नमांस भक्षणे दोषो नमद्ये न त मैथुने भनौँ। मासु खाने कुरा, रक्सी खाने कुरा, शारीरिक सम्बन्ध गर्ने कुरा यो संसारमा चलिरहेका हुन्। प्रवृत्ति भनेको चलेको, त्यो नगर्नु बेस हो, तर के मान्छेले मान्छ त?
बायोलोजिकल निड पनि भयो होला।
हो बस। त्यसो भएको हुनाले यो हाम्रो बलिको कुरा यति सजिलो होइन, यति सस्तो होइन जसरी अरूले व्याख्या गर्छन्। उनीहरूकोमा हजारौँ पशु काट्ने कुरा किन रोक्दैनन् त?
जब दशैँ आउँछ यहाँ पशु अधिकारका कुरा सुरु भइहाल्छ,
आफ्नो हो, हाम्रोमा मात्रै किन हुन्छ त ल भन्नु
हाम्रो धर्ममाथिको प्रहार होला।
हो। त्यसो भएको हुनाले
फेरि यहाँ कतिपयले के पनि भन्नुहुन्छ भने यो एउटा यहाँले भने जस्तो साधना तन्त्र मन्त्रको पनि कुरा हो। तन्त्र मन्त्र सबै मिलाएर त्यसका प्रक्रिया मिलाएर गरेको बलि एकदमै सही हुन्छ र त्यो सिधै मोक्ष प्राप्त गरेर भगवानको शरणमा जान्छ भन्ने पनि छ नि। हामी कहाँ
छ मीमांसामा चाहिँ के भन्दाखेरि मीमांसामा चाहिँ कस्तो छ भन्दाखेरि यज्ञमा गरिएको बलिलाई हत्या मानिँदैन भन्ने पनि छ है। यज्ञका लागि गरिएको बलिलाई हत्या मानिँदैन, तर मासु खानका लागि गरिएको चाहिँ बलि चाहिँ हत्या हो, त्यो बलि होइन भनेर मीमांसामा चाहिँ त्यो कुरा चाहिँ छ। त्यसो भएको हुनाले बलि भन्ने अर्थबाट पशु काट्नै पर्छ भन्ने अर्थ लाग्दैन
कुबिन्डो पनि काट्छन्।
हो, होइन? त्यो वैकल्पिक व्यवस्था हो बलिको। बलि भन्ने शब्दको अर्थ नै उपहार हो, चढाउनु हो। अब तपाईँको चाहिँ कुनै श्रद्धासहित चढाउने कुनै पनि चढाउने
अब त्यो श्री स्वस्थानीमा पनि त दक्ष प्रजापतिको यज्ञमा बलि दिएको बोकाको टाउको दक्ष प्रजापतिको शरीरमा जोडेको कथा पनि त छ त फेरि।
हो, त्यो त
हुँदो रहेछ त, होइन र?
त्यसो भएको हुनाले यसलाई कसरी बुझौँ भने यो युद्धको प्रसङ्ग र देवीको उग्र रूप चण्डीको प्रसङ्ग, कालीको प्रसङ्गमा, बस रक्तबीजको वधका प्रसङ्गमा बलि जोडियो।
रक्तबीजको चाहिँ वध गर्दाखेरि बलि जोडिन्छ,
एउटा अर्को र हिज भुरे टाकुरे राजाका पालामा 9 दिनसम्म दुर्गाको पूजा गरेर दशौं दिनमा त्यही रातो टीका, त्यति बेला अझै रगतकै टीका, रगतमै टीका मुछेर राजाहरूले टीका लगाएर, सेनापतिले टीका लगाएर युद्धमा जाने चलन थियो है। किनभने देवीलाई, अब देवीलाई त युद्धको प्रतीक मानिन्छ नि। यसरी हो दशौं दिनको टीका, दशैं भने दशौं दिन होइन।
शक्तिको प्रतीकै हो।
अब नवरात्रिको पूजा गरिसकेपछि दशौं दिन त त्यही पूजा गरेको कलशको जल, त्यति बेलै राखेका जमरा, देवी प्रसादका रूपमा राखेका जमरा, त्यही चाहिँ फुलपाती, त्यही 9 दिन पूजाको फुलपातीलाई दशौं दिनका दिन आफूभन्दा ठुला बडाबाट, पितृहरूबाट, सम्माननीय व्यक्तिहरूबाट आशिषका रूपमा लिने
हो। टीका जमराको महत्त्व, रातै टीका पहेँलो जमरा र त्यसमाथि आयो दोर्न सुते, यो मन्त्रको चाहिँ महत्त्व के छ?
हो। हो।
हामीले ठुला बडाबाट लाउँदा के पाइन्छ? अब यहाँ छ
अनि त्यो त यसो हो, त्यो सम्पूर्ण त्यो चाहिँ के हो भन्दाखेरि दुर्गाको महत्त्वता है।
9 दिनसम्म पूजा गरेर दुर्गाको महत्त्व हो। अब दुर्गालाई स्थापित गरिसके त प्रसाद लिनु पर्यो नि त, हामीले त पूजा गरेपछि लास्टमा प्रसाद दिन्छौँ नि। दुर्गालाई पूजा गर्ने एकदम 9 दिनसम्म राखेको जमरा त्यो चाहिँ फुलका रूपमा प्रसाद हो।
शक्तिको प्रसाद हो त्यो।
अब देवीलाई चढाएका अक्षता मिसाएर है, अब रातो, किनभने दुर्गा त चाहिँ के भन्दा देवी हुन् नि त है। बिहा नगरेको अवस्था कुमारी, बिहा गरिसकेपछिको अवस्था गौरी, हेर्नुहोस् है फरक हो। यसरी चाहिँ यी तपाईँको नवदुर्गा र अर्को चाहिँ तन्त्रमा तपाईँको दशविद्या भन्छ के, तन्त्रमा हो दश महाविद्या भन्छ।
हजुर, 10 महाविद्या पनि
तिनको नाम के हो भने तपाईँलाई यो नाम पनि बताइन्छ, हाम्रा अब श्रोताले पनि जान्नुपर्छ। सबभन्दा पहिलो काली नै हो हेर्नुहोस्, र नेपाल त कालीको भूमि हो नि, दक्षिण काली, भद्रकाली। ल हेर्नुहोस् अब काठमाडौँभरि कति काली छन् ल भन्नु, ए कति काली काली होइन, लमजुङ काली, बागलुङ काली होइन हो।
गोरखकाली।
पहिलो चाहिँ दश महाविद्यामा पहिलो चाहिँ काली, 2 नम्बरमा तारा। खास गरेर अब काठमाडौँका नेवारहरू वज्रयानी सम्प्रदायमा पूजा गरिने देवी तारा है, अब हिन्दूहरूले पनि पूजा गर्छन्, अब तन्त्रमा तारा। तेस्रोमा त्रिपुरा सुन्दरी षोडशी है। अब यो श्री विद्या श्री यन्त्र भन्छौँ नि, यो यसैसित सम्बन्धित हो, दक्षिण भारतमा पूजा गरिने षोडशी र अब यो त्रिपुरा सुन्दरी।
हो
त्यसपछि भुवनेश्वरी चौथो महाविद्या, पाँचौँ छिन्नमस्ता तराईमा तपाईँको होइन हो, सप्तरी होइन हो छिन्नमस्ता।
हो, म पुगेको छु त्यहाँ। हो
त्यसपछि भैरवी, भैरवको भैरवी, सम्पूर्ण तन्त्रमा पूजिनी देवी भैरवी।
हजुर।
अब धुमावती, धुमावती चाहिँ विधवा देवी मानिन्छन् होइन। त्यसपछि बगलामुखी र मातङ्गी र अन्तिममा कमला। यसरी 10वटा देवीलाई 10 महाविद्या भनिन्छ। किन महाविद्या भनिन्छ भन्दा यिनीहरू नै सम्पूर्ण जुन विद्याका स्रोत हुन्, ज्ञानका स्रोत।
अब यहाँनिर नि जस्तो यो रक्तबीज भन्यो, चण्डमुण्ड भन्यो, शुम्भ निशुम्भ भन्यो, महिषासुर भन्यो, यी सबै दानव असुरहरू थिए।
हजुर,
यिनीहरूको अन्त्य गर्नका लागि देवी शक्ति नै किन बनाइयो अथवा रचियो? अब यहाँ पुरुष शक्ति पनि त थियो नि होइन, ब्रह्मा विष्णु महेश्वरको शरीरबाट निस्किएको शक्ति भनेर अघि यहाँले भनिसक्नुभयो। पुरुष शक्ति अथवा पुरुषबाट चाहिँ किन नभएर नारीबाट किन?
अन्तिममा उमेशजी म चाहिँ मलाई लागेको कुरा, यो अध्ययनपछि मलाई अनुभूत भएको कुरा भनौँ, पुरुषले अन्तिममा त्यो धैर्यता, त्यो प्रेम, त्यो सहनशीलता देखाउन सक्दैन जुन नारीले सक्छ। हेर्नुहोस्, आमाले भोकै बसेर पनि बच्चालाई खान दिएर मुसुक्क मुस्कुराउन सक्छिन्, त्यो बाउले सक्दैन। त्यसो भएर अति ठुलो सङ्कट आइपर्दा देवताहरू पुरुष रूपमा सकेनन्। त्यो चाहिँ अति महासङ्कटका लागि पुरुष देवताले के स्वीकार गरे भने देवी हामीभित्रको सबै शक्ति जुटेपछि मात्रै, त्यो सबल शक्तिले मात्रै यो समस्याको निराकरण गर्न सक्छ, हामीले सक्दैनौँ भन्ने कुरा हाम्रो शास्त्रले पुरुष देवतालाई तल राख्यो। त्यसो भएर हेर्नुहोस्,
अनि विभेद छ भन्ने त छँदै छैन त यहाँ त
अब कुरा सुन्नुहोस्, त्यसो भएर सीताराम, राम सीता त भन्दैनौँ। ल हेर्नु, पहिला को आयो?
भन्दैन। लक्ष्मीनारायण,
लक्ष्मीनारायण, उमा महेश्वर, राधाकृष्ण। ल हेर्नुहोस् हो।
आहा, हेर्नुहोस् त, कुनै पनि छैन अगाडि।
त्यसो भएर त्यति मात्रै होइन, जननी जन्मभूमि छ भन्यौँ हामीले, फादरल्यान्ड त भनेनौँ नि, मदरल्यान्ड भन्यौँ नि।
यो कुरा किन बुझाउन र बुझ्न सकेनौँ हामीले?
किन सकेनौँ भन्दा हामीले पश्चिमको शिक्षा नै सबभन्दा माथि छ है, पश्चिमले दिएको ज्ञान नै सबै माथि हो भन्ने बुझ्यौँ। र म त अङ्ग्रेजीको प्रोफेसर, 37 वर्ष मैले अङ्ग्रेजी पढाएँ है, मैले त त्यो बुझेर ओहो यिनीहरूले कतिसम्म गुमराह गरेका रहेछन् भन्ने बुझेर अर्को कुरो पश्चिमको पनि ठुलो जनशक्ति स्वामी विवेकानन्दको 1893 को सिकागो प्रवचनपछि अमेरिकाको ठुलो बौद्धिक जनशक्तिले बुझ्यो, युरोपको ठुलो बौद्धिक जनशक्तिले बुझ्यो, हिन्दू दर्शन नपढिकन, हिन्दू ज्ञान परम्परा नपढिकन ब्रह्माण्ड बुझिँदैन। आज आएर चाहिँ फिजिक्सले के भन्दैछ त? नाश त केही पनि हुँदो रहेछ भन्दैछ नि त। हाम्रा शास्त्रले के भनेको थिए?
पञ्चतत्व पञ्चतत्वमा मिल्छ। शरीर मरेनौ भनेको केही पनि होइन, आगो आगोमा, पानी पानीमा, पृथ्वी पृथ्वीमा, हेर्नुहोस् आकाश आकाशमा है भनेको थियो नि। आज क्वान्टम फिजिक्सले त्यही भन्छ नि, देखिने अणु मात्रै होइन, ग्यास हेर्नुहोस्, तरल तरल अवस्था र ठोस अवस्था सँगै जान्छ। ल हेर्नुहोस्, भनेपछि त हाम्रा शास्त्रले जे भनेको थियो, प्रकृति र पुरुष, प्रकृति भने ठोस, पुरुष भने चेतना, त्यो चाहिँ त्यही कुरा बुझाउन वेदले के भनेको, यो सारा संसार एउटा रूप हो, यसको बौद्धिक स्वरूपलाई ब्राह्मण भन। ब्राह्मण भनेर जात होइन के, बौद्धिक स्वरूप हेर्नुहोस् है, कन्सियसनेसलाई ब्राह्मण भन। तिमीहरूलाई दिने security, state power, police, army mechanism त चाहियो नि, हो त्यसलाई क्षेत्री भन। तिमीहरूलाई इकोनोमिक सपोर्ट गर्ने, बिजनेस गर्ने, इन्डस्ट्री गर्ने, जब दिने, तलब दिने, त्यसलाई वैश्य भन। र सबै सर्भिस गर्ने, तलब थाप्ने है, यसलाई शूद्र भन भनेर त्यहाँनिर कर्मका आधारमा विभाजन गरे हो। यो विराट रूपलाई भने हो, ब्रह्माका मुखबाट निक्ले भने होइन, त्यो मन्त्रको गलत व्याख्या भएको हो।
भनेपछि यस्तो शक्ति स्वरूपा दुर्गा भवानीको आज जसरी हामीले गर्ने, यो पनि एउटा पुण्य काम हो जस्तो लाग्छ। हामीले अरू 9 दिन, हजुरले त गर्नुभयो होला, मैले 9 दिन चण्डीपाठ गर्न नपाए पनि आज जसरी यहाँबाट मैले यो दीक्षित हुने अवसर पाएँ दुर्गा भवानीको बारेमा, यो नै मेरो लागि ठुलो एउटा पवित्र काम जस्तो मानेको छु मैले। आम दर्शकले के कसरी लिनुहुन्छ? अब यो नारी शक्ति, हाम्रो विश्वमै नारी शक्तिको जनसङ्ख्या धेरै छ, त्यसमा नेपालमा पनि धेरै छ। अहिले बरालिएको छ संसार। हुन त अब त्यो संयोग हो, भाग्य हो, दसैँको सङ्घारमा नारी शक्तिलाई नै प्रधानमन्त्रीका रूपमा पाएका छौँ। भलै उहाँले कति प्रयोग गर्नुहुन्छ त्यो शक्ति हेर्न बाँकी छ, उहाँमाथि पनि विभिन्न कुरा छन्, त्यो म त्यता त गएन। नारी शक्ति यति शक्ति जसले पुरुष शक्तिबाट दैत्यहरूको अन्त्य सम्भव भएन, भगवान्हरूले समेत नारी शक्तिलाई त्यसरी स्वीकार्नुभयो, शिव भगवान्ले समेत देवीको कुरा मान्नुभयो। आजको नारीहरू भड्किएका छन्, उहाँहरूले के सिक्नुपर्छ, के बुझ्नुपर्छ, यो दसैँबाट के जान्नुपर्छ, दुर्गाबाट?
अब हामीले अब उमेशजी हजुरको यो चाहिँ के भन्दाखेरि चुरो कुरा मार्फत मैले के भन्न चाहन्छु भने, हामी केवल पाश्चात्य ज्ञान परम्परा, पाश्चात्य अनुसन्धान पद्धति एउटा पाटो हो, त्यो पनि हामीले जान्नुपर्छ। तर त्योभन्दा धेरै गहन हाम्रो वैदिक साहित्य, हाम्रो तन्त्र छ। त्यसो भएको हुनाले नेपाल त तन्त्रभूमि हो। नेपाल चाहिँ तपाईँको चाहिँ अब यो हिमालको शिव पार्वतीको भूमि हो, यो देवीहरूको भूमि हो, मनोकामनाको भूमि, पाथिभराको भूमि हो।
मन्त्रभूमि हो।
त्यसरी यो तन्त्रभूमि हो। र नेपाललाई संसारमा नेपालको आफ्नो भनेर केही चिनाउने हो भने त्यो देवी शक्ति नै हो, त्यो हाम्रो गुह्येश्वरी नै हुन्, ती मनोकामना नै हुन्। त्यसो भएको हुनाले हाम्रा दिदीबहिनीहरूले हाम्रो चाहिँ देवी शक्तिमाथि आधारित कमसेकम ग्रन्थहरू, देवी पुराण, कालिका पुराण, मार्कण्डेय पुराण जस्तै संक्षिप्त रूपमा यो दुर्गा सप्तशती अथवा चण्डी, यसलाई हामीले गम्भीर ढङ्गले अध्ययन गरौँ। र म चाहिँ के भन्छु, वादीले PhD पश्चिमका किताबमा मात्रै होइन, हाम्रा यहाँका ग्रन्थमा गरौँ र हाम्रा ग्रन्थलाई पश्चिमको महिला अधिकारसित तुलना गरौँ। त्यसपछि बल्ल हाम्रो परम्परा कति समृद्ध रहेछ, हाम्रा बाबुआमाले नजानिकन पनि कति समृद्ध परम्परा जोगाइदिएका रहेछन्, हामी कति धन्य रहेछौँ भन्ने कुरा हाम्रा शास्त्र पढेपछि हामी बुझ्छौँ। म त 37 वर्ष अङ्ग्रेजी विभागको हेड पनि भएँ, शरीरको डाइरेक्टर पनि भएँ, बुटवल क्याम्पस पनि भएँ, अङ्ग्रेजी पढाएँ मैले। तर मैले के बुझेँ भन्दा मैले त्यो जागिरका लागि हजारौँ अङ्ग्रेजी किताब पढाएँ, कैयौँ मान्छेलाई PhD पनि गराएँ। तर मलाई भित्र मेरो मनले के भन्यो भने मैले जानेको विद्याभन्दा मेरा बाउले, मेरा दाजुले जानेको विद्या नै परम विद्या हो।
आहा,
त फर्के, तेरो पिता पुर्खाको लाइनमा फर्के भन्ने भित्र अन्तर्वेदनालाई मलाई पुकार गरिसकेपछि मैले वेद पढ्न थालेँ। र मैले अहिले सम्पूर्ण खास गरेर पठित समुदायलाई, विद्वानहरूलाई, विदुषीलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रा शास्त्र पढौँ। अब अङ्ग्रेजीमै पढ्न चाहनुहुन्छ भने पनि जस्तै यो देवी महात्म्य भनेर यो चण्डीको किताब चाहिँ अब यो रामकृष्ण मठले निकालेको छ है। त्यसै गरी सम्पूर्ण संस्कृतका ग्रन्थहरू अङ्ग्रेजी उल्था छ र धेरैजसो ग्रन्थहरू यो रामकृष्ण मठले निकालेको छ, यो नेपालमै छ, हामीले किनेर पढ्न सक्छौँ। त्यसो भएर संस्कृत जान्दिनँ भन्ने मान्छेका लागि पनि सम्पूर्ण ग्रन्थको उल्था एकदमै विश्वसनीय अङ्ग्रेजीमा, हिन्दीमा र केही केही धेरै जसो त नेपालीमा पनि आइसकेको छ, उपलब्ध छ। यो पढौँ र अबका अनुसन्धान पाश्चात्य ग्रन्थसित तुलनात्मक अध्ययन गरौँ, हाम्रा ग्रन्थलाई नछोडौँ, यही मेरो अनुरोध छ। र दुर्गा भवानीले हामी सबैलाई शक्ति दिउन्। नारी भनेको शक्ति, शक्ति भनेको दुर्गा हो है, यो नबिर्सनुहोस्। त्यसो भएर त्यो दुर्गालाई हजुरले आमामा देख्नुहोस्, दुर्गालाई श्रीमतीमा देख्नुहोस्, दुर्गालाई छोरीमा र दुर्गालाई सबै महिला रूपमा देख्नुहोस्। त्यसो भएको हुनाले दुर्गाले सम्पूर्ण संसारका नारी मेरा रूप हुन् भन्नुभएको छ। त्यसो भएर सम्पूर्ण देखिने महिला नै दुर्गा हुन्। सबैलाई मेरो नमन छ।
अब यो छोटो कुराकानी, धेरै कुराकानी गर्न मन लाग्छ यहाँसँग, घन्टौँ कुरा गर्ने मन लाग्छ, तर अब बाउन्ड्री छ, समयको छेकबार छ। यो छोटो समयमा यहाँको समुद्रबाट केही अंश भए पनि हामी दर्शकसँग सेयर गर्ने मौका पाएँ। फेरि अर्को बसाइमा कुनै विषयमा गर्ने अहिले नै अनुमति मागेको छु। दसैँपछि तिहारको आसपासमा म कुनै विषयमा गर्नेछु। म आफै धन्य भएको छु। आम दर्शकलाई पनि म यो नछुटाई हेरिदिनका लागि आग्रह गर्छु।
नमो देव्यै, नमो देव्यै, नमो हो।
यहाँलाई फेरि एकपटक बडा दसैँको शुभकामनासहित बिदा हुन्छु।
ल हजुरलाई पनि सम्पूर्ण पाठकहरूलाई नमो देव्यै।
हस्, नमस्कार। हस्।